विश्वका बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र तथा विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तुपा सबैभन्दा पहिले पुनर्निर्माण सकियो र 2073 साल मङ्सिर 7 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरे। पर्यटन व्यवसायी, धार्मिक तथा सांस्कृतिक पर्यटकले पुनर्निर्माणमा खटिएका सबैको प्रशंसा गरे। बौद्धनाथ क्षेत्र विकास समितिले पुनर्निर्माण लागत 18 करोड 45 लाख प्रस्तुत गर्यो र समितिले 3 करोड तथा दाताबाट 14 करोड 22 लाख सङ्कलन गरियो। सरकारसँग पुनर्निर्माणको आह्वान नगरी अघि बढेको समितिले 31 किलोग्राम सुनसहित करिब 22 करोड खर्च भएको विवरण सार्वजनिक गर्यो। तर अहिले त्यही स्तूपामा प्रयोग भएको भनिएको सुनका नाममा करोडौं अनियमितता भएको पाइएको छ। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदन अनुसार स्तूपा पुनर्निर्माणका क्रममा प्रचलित बजार मूल्य अनुसार 8 करोड रुपैयाँ बराबरको सुन मात्र प्रयोग भएको छ। तर बौद्धनाथ क्षेत्र विकास समितिले पुनर्निर्माणका क्रममा 16 करोड 77 लाख बराबरको सुन प्रयोग भएको देखाएको छ।
बौद्धनाथ क्षेत्र विकास समिति है, यसको लेखा परीक्षण यस वर्षको लेखा परीक्षणबाट करिब 25 करोड 85 लाख बेरुजु देखिएको छ। आन्तरिक नियन्त्रणका कमी कमजोरीहरू हामीले पौल्याएका छौँ।
बौद्धनाथ क्षेत्र विकास समितिले भने महालेखाको प्रतिवेदनलाई झुट भनेको छ। स्तूपा मर्मतका क्रममा हुने खर्चका सम्बन्धमा पुरातत्व विभागसँग निरन्तर समन्वय गरिएको र स्तूपा मर्मतका क्रममा लागेको 31 किलो सुन सबै गुरुताई स्तूपा रिपोन्सेले सहयोग गरेका हुन्। काठ, सुन, ज्याला तथा निर्माण सामग्रीको मूल्यका कारण अनुमानित लागतभन्दा बढी खर्च भएको समितिको दावी छ।
18 करोड छन्चुनको हामीले लागत एस्टिमेट प्रस्तुत गरेका थियौँ। काम गर्ने दौरानमा यो अलिकति लागत बढेर 23 करोड पुगेको छ र विशेष गरेर हाम्रो समितिको तर्फबाट जम्मा 6 करोड चाहिँ हामीले खर्च गरेका हौँ र बाँकी कसै दाताहरूबाट सुनमा खर्च गर्नुभएको छ, कसैले काठहरू, कसैले इँटाहरू दान गर्नुभएको छ। त्यो सबै जोड्दाखेरि चाहिँ हामीले जम्मा 23 करोड चाहिँ खर्च गरेको छ।
समितिले पहिला त्यही भएको सुनलाई ननिकाली त्यसैमाथि लेपन गरिएको जनाएको छ। 36 मिटर अग्लो बौद्धनाथ स्तूपा दक्षिण एसियाकै ठूलो मध्ये एक मानिन्छ। 5औं शताब्दीमा राजा मानदेव प्रथमले सन् 464मा स्थापना गरेको बौद्धनाथ महाचैत्य आफै उत्पन्न भएको शक्तिपीठ मानिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङ र आशिष पुरा सैनीका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।